Welcome everyone in today's class. र आज हामी हेर्दैछौँ स्केलर्स एन्ड भेक्टर्स र प्रोजेक्टाइलका केही इम्पोर्टेन्ट क्वेसन्सहरू फर आइओई इन्ट्रान्स प्रिपरेसन। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि हजुरहरूले सबै क्वेसन्सको राम्रोसँग नलेज पाउनुहोस्। So let's start the class today. Let's see question number 1. What is the maximum number of components into which a vector can be split? This is our question. अब पोलिगन लले हामीलाई भन्छ कुनै पनि एउटा भेक्टरलाई हामीले इन्फाइनाइटवटा कम्पोनेन्ट्सहरूमा रिजल्भ गर्न सक्छौँ, इन्फाइनाइट। त्यसैले हाम्रो एन्सर हुन्छ number D, any number of components. हामीलाई जति मन लाग्छ हामीले त्यतिमा कन्भर्ट गर्न सक्छौँ। तर एउटा ट्रिक छ यो क्वेसनमा। यदि यो क्वेसनमा यसको एन्सर त नम्बर डी नै हो, बट यदि यो क्वेसनमा नि अर्थोगोनल भनेर भनेको भए, कम्पोनेन्ट्स छ नि यहाँ जुन, त्यसको ठाउँमा अर्थोगोनल कम्पोनेन्ट्स भनेको भए चाहिँ के हुन्थ्यो, 3 हुन्थ्यो एन्सर है। कम्पोनेन्ट्स मात्रै छ भने इन्फाइनाइट या एनी नम्बर अफ कम्पोनेन्ट्स, अनि के छ भने 3 हुन्छ। अर्थोगोनल भनेको छ भने चाहिँ फेरि 3 हुन्छ यसको एन्सर है त। Okay, question number 2. The minimum number of vectors of equal magnitude required to produce zero resultant is. Zero resultant हामीलाई प्रड्युस गर्नु छ। हामीसँग दुईवटा भेक्टर्सहरू छन्, इक्वल इन म्याग्निट्युड छन् दुईवटा भेक्टर्सहरू है। अब इक्वल इन म्याग्निट्युड छन् भनेदेखि हामीले त्यो दुईवटा भेक्टरलाई कसरी राख्यो भने जेरो आउँछ। अब यसमा फर्मुला लाउन थाल्यो भने टाइम वेस्ट हुन्छ। सो यसमा फर्मुला लाउने नै होइन, यसमा हाम्रो इमेजिनेसन लाउने। यो भेक्टर यहाँ यसरी बसेको छ, यो भेक्टरलाई मैले माथि नि ठ्याक्कै यसको अपोजिटमा यसरी ल्याइदिएँ भने के हुन्छ, दुईवटा भेक्टरले एकअर्कालाई के गर्छ, क्यान्सल गर्छ and we get the zero answer. So यसरी जेरो गर्नको लागि कतिवटा मात्रै चाहिने रहेछ भेक्टर, दुईवटा मात्रै भेक्टर चाहिने रहेछ। So our correct answer is 2। त्यसैले यसमा फर्मुला लगाएर त्यो कस थिटाहरूको केही लाउनु पर्दैन, त्यसले टाइम मात्रै वेस्ट गर्छ। बस के सम्झिने, इमेजिनेसन गर्ने आफूले कि दुईवटा भेक्टरलाई एकअर्काको अपोजिट राख्यो भने त्यसको रिजल्टेन्ट जेरो आउँछ। त्यसैले 2 is our correct answer. Okay, let's see this question. अघि नको भन्दा अलिकति फरक छ। अघि न कस्तो थियो हाम्रो क्वेसनमा, इक्वल म्याग्निट्युडको थियो, अहिले बस अनइक्वल म्याग्निट्युडको छ। क्वेसन त्यही हो, हामीले जेरो रिजल्टेन्ट प्रड्युस गर्नु छ कस्तोबाट, अनइक्वल म्याग्निट्युडबाट। अब हामी सबैलाई थाहा छ, यसमा पनि फर्मुलाहरू केही लाउनु पर्दैन, बस कन्सेप्ट लगाए पुग्छ। Triangle law of vector addition हामीलाई थाहा छ, एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ, अनि एउटा यस्तो भयो भने यसको रिजल्टेन्ट के हुन्छ, जेरो हुन्छ। त्यसैले कुनै पनि तिनवटा भयो भने, चाहे त्यो अनइक्वल नै होस्, तिनवटा भेक्टर्स भयो भने त्यसलाई ट्रायङ्गल एउटा बनाएर हामीले के गर्न सक्छौँ, जेरो रिजल्टेन्टलाई निकाल्न सक्छौँ। त्यसैले यसको करेक्ट एन्सर हुन्छ 3। र यहाँ यो नम्बर बीमा 3 लेख्न खोजेको हो, यसले बी मात्र लेखाएको छ। So number B is our correct answer. Number बीमा 3 छ है, यसको बुकमा बी मिस्टेक भएछ, त्यसैले this is 3। Okay, question number 4 लाई हेरौँ। अब हामीलाई दिएको छ R is equal to P plus Q, यो भेक्टर हो, भेक्टरको साइन अलिकति माथि सरेको छ त्यो है, यो पनि भेक्टर, यो पनि भेक्टर हो, आर पी क्यू तिनवटा भेक्टर हो, R vector is equal to P vector plus Q vector छ। Which of the following relation is necessarily valid? Valid मात्रै भनेको छैन, नेसेसरीली भ्यालिड भनेको छ, त्यो हुनैपर्छ अरे। ओके, नम्बर एमा भनेको छ P is less than Q, P is more than Q, number B. Number C P is equal to Q, फोरमा छ नन अफ the above. अब यसमा हामीले कमन सेन्स लाउनुपर्छ, यो हामीलाई झुक्क्याउनलाई सोधेको क्वेसन हो। जस्तै कुनै एउटा आर भेक्टर छ अरे, अनि एउटा पी भेक्टर छ अरे, एउटा क्यू भेक्टर छ अरे। त पी र क्यू कस्तो हुन्छ हामीलाई केही थाहा हुन्छ अगाडि नै? नाम मात्रै हेरेर त हामीलाई केही पनि थाहा हुँदैन। त्यसैले यसको एन्सर हुन्छ नन अफ the above. हामीलाई केही पनि थाहा छैन यसको बारेमा, so none of the above, जे पनि हुनसक्छ। So its correct answer is none of the above. Question number 6. A particle is moving along a circular path with constant speed v. What is the change in speed? यसमा ध्यान दिनुपर्छ, चेन्ज इन स्पिड सोधिरहेछ, भेलोसिटी होइन। When the particle completes 1/4 of the revolution, भनेको रिभोल्युसन भनेको यो हो, 1/4 भनेको कस्तो हो, यहाँदेखि यहाँसम्म जाने भने जस्तो। यसबिचको एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ। अब हामीले के गर्न थाल्छौँ, दुईवटा भेक्टरलाई एउटा भेक्टर यता गइरहेछ भेलोसिटी, अर्को भेलोसिटी यता गइरहेछ, अनि दुईवटाको चेन्जलाई हामीले निकाल्न थाल्छौँ, which will be completely wrong. Why? Because यहाँ स्पिडको कुरा गरिरहेछ। स्पिड भनेको के हो, बस त्यसको म्याग्निट्युड मात्रै हो स्पिड भने। त्यसैले कुनै पनि कुरा सर्कलमा घुमिरहेछ भने त्यसको स्पिड के हुन्छ, कन्सटेन्ट हुन्छ। त्यसपछि चेन्ज इन स्पिड के हुन्छ त्यसको, जहिले पनि जेरो हुन्छ। So correct answer is zero. यदि भेलोसिटी भइदियो भए चाहिँ यसको एन्सर जेरो आउँदैन थियो, बट यसको स्पिड छ, त्यसैले हामीले मजाले सजिलोसँग जेरो लेख्न सक्छौँ। Let's see question number 8। हामीसँग 100वटा फोर्सेस छन् र जुन एउटै प्लेनमा छन्।
Each equal to the 10 newton, एउटाको भ्यालु 10 न्युटन छ। यस्तो 100वटा फोर्सेसहरू छन् रे, यस्तो खालको भेक्टर्सहरू जुन हुन्छ नि फोर्सेस 100वटा छन् र एउटै प्लेनमा छन् रे, र एउटाको भ्यालु कति छ रे? म्याग्निट्युड 10 न्युटन छ रे। अनि each force makes an angle pi by 50 degree. जुन एउटा फोर्स छ नि त्यो र अर्को फोर्स बिचको एङ्गल कति छ? पाई बाई 50 छ विथ the preceding force. अनि फेरि अर्को कति छ? त्यस्तै पाई बाई 50 छ। फेरि अर्को कति छ? पाई बाई 50। त्यसरी कतिवटा फोर्सेस बसेका छन्? 100वटा फोर्सेस बसेका छन्। अब यस्तोमा निकाल्नको लागि नि हामीले निकाल्नुपर्छ टोटल एङ्गल। टोटल एङ्गल निकाल्नको लागि हामीसँग 100वटा फोर्स छ, 100 इन्टु एउटाको एङ्गल कति छ? Pi by 50। So pi by 50 गरौँ, 100 इन्टु पाई बाई 50 कति हुन्छ? We get finally 2 pi. 2 pi भनेको कति हो? It is a 360 degree. 360 degree भनेको त एउटा के हो? कम्प्लिट रोटेसन हो, जहाँबाट गयो त्यहीँ आउँछ। सो कम्प्लिट रोटेसनमा नि जहिले पनि भेक्टर कति हुन्छ? रिजल्टेन्ट 0 हुन्छ। ट्रायङ्गल ल पनि हामीलाई थाहा छ, पोलिगन ल पनि थाहा छ। जहाँबाट भेक्टर सुरु भयो लास्टमा त्यहीँ जोडियो भने रिजल्टेन्ट कस्तो हुन्छ? 0 हुन्छ। त्यसैले यसको एन्सर हुन्छ 0। Number D is our correct answer, 0 is our correct answer. Question number 10, which of the following forces can be applied on a body so as not to cause acceleration of the body? हामीलाई फोर्सेसहरू लाउनु छ तर के प्रड्युस गर्नु छैन? एक्सिलिरेसन प्रड्युस गर्नु छैन। अब कसरी गर्न मिल्छ? एक्सिलिरेसन प्रड्युस नगर्नु भन्नुको मतलब रिजल्टेन्ट फोर्स कति हुनुपर्छ? 0 हुनुपर्छ। रिजल्टेन्ट फोर्स 0 हुनुपर्छ। सो रिजल्टेन्ट फोर्स 0 बनाउनको लागि नि हामीसँग कुनै तिनवटा यस्तो फोर्सेसहरू हुनुपर्छ जसले एउटा ट्रायङ्गल बनाओस् यसरी। किन ट्रायङ्गल बनाइसकेपछि न त त्यो 0 हुन्छ त्यसको रिजल्टेन्ट। जस्तै ए छ, बी छ, सी छ भने यो तिनवटाको रिजल्टेन्ट के हुन्छ? 0 हुन्छ। कम्प्लिट ट्रायङ्गल बनाएको छ। सो यो चारवटामा जसले ट्रायङ्गल बनाउँछ नि त्यही हाम्रो फोर्स हो। अब ट्रायङ्गलको एउटा प्रपर्टी छ, जुन दुईवटा साइड हुन्छ नि त्यसको सम अर्को साइडभन्दा ठुलो हुनुपर्छ। यो हाम्रो ट्रायङ्गलको प्रपर्टी। ओके, यसमा हेरौँ, 6 र 7 जोडौँ कति आउँछ? 13 आउँछ। 13 ठुलो कि 15 ठुलो? 15। त्यसैले यो ट्रायङ्गल होइन। 8 र 7 जोडौँ कति आउँछ? 15। 15 ठुलो कि 16? 16। त्यसैले यो पनि ट्रायङ्गल होइन। 5 र 12 जोडौँ कति आउँछ? 17। 17 भन्दा 20 ठुलो भयो, यो पनि ट्रायङ्गल होइन। 9 10 12 मा हेरौँ त 9 र 10 जोडौँ त कति आउँछ? 19। सो 19 12 भन्दा के हो? ठुलो हो। त्यसैले दुईवटा जोड्दाखेरि ठुलो आउनुपर्छ अर्को साइडभन्दा। त्यस्तो भयो भने त्यो के हुन्छ? ट्रायङ्गल हुन्छ। So number D is our correct answer because it makes a complete triangle. Question number 18, which of the following pairs of displacements cannot be added to produce a resultant displacement of 2 meter? दुईटा हामीसँग डिस्प्लेसमेन्ट छ रे, त्यो दुईटालाई एड गरेर 2 आउनु भएन रे। सो कसरी आउँदैन? जस्तै 1 र 1लाई एड गर्यो भने त 2 मजाले आउँछ। 1 यहाँ छ, यसैको प्यारलमा 1 राखिदियो भने के आउँछ? 2 आउँछ। 1 र 2बाट पनि मजाले 2 आउँछ, किन 1 यता राखिदियो, कुनै न कुनै एउटा एङ्गलमा राखिदियो भने मजाले आउँछ। 1 र 3बाट पनि मजाले आउँछ। कसरी? 3 यता राखिदिने, 1लाई त्यसको अपोजिटमा राखिदिने, बाँकी कति बच्यो? 2 बच्यो। बट 1 र 4 गऱ्यो भने के आउँछ? जस्तै 4 भनेको त 4 हुन्छ, 1 भनेको 1 हुन्छ यता अपोजिटमा। अब यसले काटिदियो रे दुइटालाई, त यहाँ कति बच्यो? 3 बच्यो। 2 त आउने कुरा भएन। त्यसैले 1 र 4बाट चाहिँ हाम्रो कति नआउने रहेछ? 2 नआउने रहेछ। अब यसलाई हामीले फर्मुला लाएर गर्नुभन्दा नि यस्तै कमन सेन्सबाट गऱ्यो भने चाँडो हुन्छ कि एक्जाममा। अब त्यो फर्मुला लगाएर कस थिटाको भ्यालु निकालेर थिटाको भ्यालु यसमा पोसिबल छैन भनेर त्यो एक्जाममा देखाउनलाई गर्ने हो। इन्जिनियरिङमा बस कन्सेप्ट लगाउने, 4 माइनस 1 गर्दा 3 आउँछ, त्यसैले 2 हुन सकेन। त्यति कन्सेप्ट भएपछि यो क्वेसन गर्न पुगिहाल्छ, 10 सेकेन्डमा यो क्वेसन सल्भ हुन्छ। अब कस थिटा निकाल्न थाल्यो भने 2-3 मिनट फेरि लाग्छ। क्वेसन नम्बर 1, अब यो प्रोजेक्टाइलको क्वेसन हो। So we are moving on to the projectile. फर्स्टमा छ, which of the following is the essential characteristic of a projectile? कुनै पनि प्रोजेक्टाइलको एउटा स्पेसल क्यारेक्टरिस्टिक्स भन भनेर सोधेको छ। नम्बर एलाई हेरौँ, initial velocity incline to the horizontal. होरिजेन्टलसँग initial velocity incline हुनुपर्छ अरे होरिजेन्टलसँग। यस्तो जहिले पनि नहुन पनि सक्छ, किन हामीले डाइरेक्ट सिधै फ्याल्यौँ भने पनि के हुन्छ? त्यो प्रोजेक्टाइल बन्छ। जस्तै एउटा बिल्डिङ छ अरे होइन, यसरी सिधै फ्याल्यो भने पनि त यो प्रोजेक्टाइल त बन्छ। So this is not a correct answer. Number 2, zero velocity at the highest point. Highest पोइन्टमा zero velocity हुँदैन, नहुन सक्छ प्रोजेक्टाइलको। किन? जस्तै यसरी गयो अरे, यो यहाँ छ भने यसको यो डाइरेक्सनमा त भेलोसिटी मजाले हुन्छ अगाडि बढ्नलाई, त्यसैले this is also not correct, जहिले पनि हुँदैन यो। Constant acceleration perpendicular to the velocity, velocity जुन छ नि हाम्रो त्यसको पर्पेन्डिकुलरमा एक्सिलिरेसन लाग्नुपर्छ रे, त्यो भनिरहेछ, बट त्यो पनि करेक्ट होइन। किन? यो पोइन्टमा हेरौँ त भेलोसिटी यता लागिरहेछ बट एक्सिलिरेसन ग्राउन्डमा सिधै तल लागिरहेछ, दुईटा बिचको एङ्गल त 90 डिग्री त छैन, बस यो पार्टमा मात्रै छ, यहाँ यसरी लागिरहेछ हैन, अनि तल एक्सिलरेसन लागिरहेछ, यतिखेर मात्र 90 डिग्री छ, अरू कुनै पनि बेला 90 डिग्री छैन। यतिखेर हेरौँ त छ कि छैन 90 डिग्री, ग्राउन्डमा तल लागिरहेछ, 90 भन्दा थोरै छ। So this is also not correct. लास्टमा हाम्रो एन्सर आयो none of the above, this is the correct answer. Number D is our correct answer. Let's see number 2. Which of the following does not affect the maximum height attained by the projectile? Okay, maximum height भनेको के हो? डिस्टेन्स नै हो। डिस्टेन्सको फर्मुला के हुन्छ? UT plus 1/2 GT square हुन्छ। मतलब डिस्टेन्स केसँग भर पर्दो रहेछ? एक्सिलिरेसन ड्यु टु ग्राभिटीसँग भर पर्दो रहेछ। बट हामीलाई थाहा छ एक्सिलिरेसन ड्यु टु ग्राभिटी केसँग भर पर्दैन? माससँग भर पर्दैन। मास चाहे जतिसुकै होस्, चाहे ठुलो होस् चाहे सानो होस्, सबैमा जीको भ्यालु के हुन्छ? सेम हुन्छ। जीको भ्यालु सेम भइसकेपछि एसको भ्यालु पनि सेम हुन्छ। सो मास अफ the प्रोजेक्टाइलमा यो भर पर्दैन। जुन म्याक्सिमम हाइट छ that doesn't depend upon the mass of the projectile. Okay, number 3, a ball is thrown horizontally from the top of a tower. What happens to the horizontal component of its velocity? एउटा हाम्रो टावर छ रे, टावरबाट यसरी हरिजेन्टल्ली बललाई फ्याल्यो रे, फ्यालिसकेपछि बलले कस्तो सेप लिन्छ? प्रोजेक्टाइलको सेप यस्तो खालको हुन्छ हैन। अनि त्यसपछि हरिजेन्टल कम्पोनेन्ट जुन छ नि त्यो कस्तो हुन्छ भनेर सोधिरहेछ हामीलाई। सो एउटा कुरा हामीले बुझ्नुपर्छ, हरिजेन्टल भनेको यस्तो हो, भर्टिकल भनेको सिधा तल यस्तो हो। अब एउटा सिम्पल कुरा बुझ्नुपर्छ, यो हरिजेन्टलले भर्टिकललाई के पनि असर गर्न सक्दैन, भर्टिकलले हरिजेन्टललाई के पनि असर गर्न सक्दैन, दुईटैले एकअर्कालाई के गर्न सक्दैन? चेन्ज गर्न सक्दैन। अब यो हाम्रो जुन हरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी छ नि, यो जहिले पनि सेम हुन्छ। किन? यसलाई चेन्ज गर्ने कुनै पनि कुरा छैन। भेलोसिटीलाई कसले चेन्ज गर्छ? एक्सिलिरेसनले चेन्ज गर्छ, बट एक्सिलिरेसनको डाइरेक्सन कहाँ छ? भर्टिकलमा छ। भर्टिकलले हरिजेन्टललाई कहिले पनि चेन्ज गर्न सक्दैन। त्यसैले यो के हुन्छ? रिमेन्स अनचेन्ज्ड हुन्छ। This is our correct answer. Number 3, remains unchanged. Let's see question number 7. If the time of flight of the projectile is doubled, what happens to the maximum height attained? Okay, दुईटा कुरा छ हामीसँग, एउटा टाइम अफ फ्लाइट छ, एउटा म्याक्सिमम हाइट छ। यो दुईटाको रिलेसन के हो थाहा छ? फर्मुला हामीले जानिरहनु पर्दैन, बस केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो मात्रै जान्ने। H is directly proportional to T square, यो हामीलाई थाहा छ। This is a very common thing, simple thing. यो कहाँबाट आयो थाहा छ? S is equal to UT plus 1/2 AT square, त्यही फर्मुलाबाट आयो। टी स्क्वायर छ नि त त्यहाँ, त्यसैले टीको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसपछि अब if the के भनेको छ, time of flight is doubled, यो डबल गर्यो अरे भने एच कति हुन्छ? सिम्पल 2 को स्क्वायर 4, 4 टाइम्स हुन्छ। सो तल एन्सरमा हेरौँ, तल एन्सरमा छ हाम्रो 4 टाइम्स कतै छ? डी नम्बरमा छ। So this is our correct answer, it will be 4 times. Let's see question number 14. The distance travel by a body dropped from the top of a tower is proportional to, एउटा टावर छ अरे, त्यसको टपबाट एउटा कुरालाई हामीले खसालिदियौँ रे, खसालिसकेपछि यो जुन डिस्टेन्स छ त्यो केसँग भर पर्छ भनिरहेछ। सो डिस्टेन्स भन्ने कुरा जहिले पनि केसँग भर पर्छ? S is equal to UT plus 1/2 AT square छ भनेपछि डिस्टेन्स केसँग भर पर्दो रहेछ? टाइमको स्क्वायरसँग भर पर्दो रहेछ। कतै छ त टाइमको स्क्वायर? नम्बर डीमा मैले देखेँ, number D, square of the time elapsed, it is our correct answer. Okay, number 15, आजको last question. A bullet is fired horizontally with a velocity 200 meter per second. If the acceleration due to gravity is 10 meter per second square, in the first second it falls through a height of, okay, कुनै एउटा बुलेट छ अरे, बुलेट गयो अरे कतिमा? 200 meter per second मा गयो अरे बुलेटको speed. If the acceleration due to gravity, acceleration due to gravity कति छ? 10 हुन्छ जहिले पनि हामीलाई थाहा छ। अब एक सेकेन्डमा यो कति डिस्टेन्स तल जान्छ अरे, कति तल जाला यो एक सेकेन्डमा हामीलाई सोध्दैछ। सो यसमा हामी एकदम आत्तिन्छौँ कि 200 मिटर पर गएको छ, अब कति जान्छ होला, हामीलाई निकाल्न गाह्रो हुन्छ। बट यतिखेर मैले अघि नै एउटा कुरा भनेको थिएँ, भर्टिकल हरिजेन्टल, यो हरिजेन्टल हो, यो भर्टिकल हो। हरिजेन्टलले भर्टिकललाई के पनि असर पार्दैन, भर्टिकलले हरिजेन्टललाई के पनि असर पार्दैन। त्यसैले यो एक्सिलिरेसन र यो डिस्टेन्स के छ 90 डिग्रीमा छ, त्यसैले यसले एकअर्कालाई केही पनि असर पार्दैन, एउटा भर्टिकलमा छ एउटा हरिजेन्टलमा छ। त्यसैले अब कसरी निकाल्ने त? सो सिम्पल कुरा, यो 200लाई नेग्लेक्ट गरिदिने, 200 छैन भनेर सम्झिने, बुलेट छ नि बुलेट, त्यो बुलेटलाई यत्तिकै खसाइला छु भनेर सम्झिने के होइन। अब त्यसो भए हामीले के गर्नु पर्यो, बुलेट यत्तिकै खस्दाखेरि कति आउँछ त्यो निकाल्नु पर्यो एक सेकेन्डमा। सो एक सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ कसरी निकाल्ने, फर्मुला हुन्छ हाम्रो S is equal to UT plus 1/2 AT square। यही हाम्रो पुरानो फर्मुला लाउने। You zero छ त्यसैले यसको भ्यालु जेरो हुन्छ, यसलाई मैले काटिदिएँ। सो 1/2 AT स्क्वायरको भ्यालु कति आउँछ सबैले निकाल्नुहोस्, 5 आउँछ। So 5 meter is our correct answer। त्यसैले बुलेट चाहे हामीले बेसकन स्पिडमा खसालौँ, चाहे यहाँबाट हातैले बिस्तारै यत्तिकै छोडिदिउँ तल, दुइटै बेलामा एक सेकेन्डमा त्यो 5 मिटर नै तल जान्छ। यो हामी क्लियर हुनुपर्छ यो कुरामा। सो आजको लागि यति नै, एन्ड रिमेनिङ क्वेसन्सहरू म यसै गरी इम्पोर्टेन्ट फेरि फेरि पनि लिएर आउने नै छु। Thank you for watching the video till the end and don't forget to like and subscribe.